ल गाइजहरू, आज चाहिँ हामी घर आइपुगेर, हिजो घर आइपुगेको। यी आमाले टन्न आलु लाउनु रहेछ, सरलाई त देखाउँछु। यहाँ टन्न आलु, यता तलै छ।
देखा तेरो टाउका।
हामी चाहिँ यहाँ आलु कुखुराले खनिदिएछ, सुरक्षाको लागि यसरी यो गर्दैछौँ। गोरे आलु कत्रो कत्रो निस्केको थियो
ओकेरा लगाउँदै उस गर्दै गरौँ है।
हाई गोरे,
अलि उता निस्किन्छ आलु, ठुल्ठुला निस्केछ दाइ भन्नु।
अलि टाढा टाढाबाट झेल्नु
आलु निस्केछ। ए
कोही त खलेछ कि यहाँ
न अघि निकालेको हामीले, काली सिता ल्याएको छ, त्यसलाई देखा अहिले एकछिन त्यो देखा।
खोइ
कुखुराबाट बचाउने उपाय यसरी गएन र काली गएको
काली गयो सिटा लिन।
जानुभयो कि
गएको
सबै त्यही मात्र नचिपार्न।
कसरी हो?
यो गोरीमा हाल कि यहीमा हाल्थ्यो हो, यो खोसार त हो, यो खाल्टामा हाल।
ए ए अँ खाल्दा खाल्दा राखिदिएर भएन नि।
खाल्टा खाल्टामा हो कि चाप्ने होइन।
अनि त्यही त हो त, हो त खाल्टामा भयो। उता ठरेछ, उता भयो होला है, धेरै न।
लोकल आलु र कोदोको धिरो खाने भए आउनु होला होइन गोरे?
कुखुरालाई अब बन्द गरेर बाँध्न पर्छ।
गोरे
यता म खन्ने नि त सिनेस भयो, त्यो कुखुरा खनेको मान्छे खन्ने खन्ने
कालीले सिता ल्याउँदैछ ऊ,
यसको खोसार्ने खोज्छ भोलि रसी लगाएर नभए
अलि धेरै ल्याउन पऱ्यो बहिनी, थोरै भयो
धेरै भयो यहाँ।
ल भयो
गयो उता चाहिँदैन, झन् फेरि खोसार्ने होला नि। अन्त बिस्तारै बिस्तारै हालौँला।
यता
खोसार्दैन के
जाम छ, यता खनाउन के के गर्छ।
लगाउनु पर्छ नि त, हेर्ने हो कि र।
ल हेर्नुहोस् आलु
अब यत्रोमा सिधा हालेर फेरि भोलि पर्सि कति झ्याउ हुन्छ बोतलमा।
दाना हेर्ने हो। हो आलु बारी आनन्द आउँछ कि कहिलेकाहीँ त यस्तै नै आनन्द आउँछ होला, अब सधैँभरि फेरि यस्तो गाह्रो हुन्छ, कहिलेकाहीँ फेरि पढाउनु छोडेर यस्तै गरौँ जस्तो लाग्छ।
बुटन त पोख्छ
उ त्यहाँ छ,
आलु त यत्रो भयो।
आमालाई देखाउँदै
या ए मेरो आलु
ऊ त्यत्रो दाना ठुल्ठुलो भएछ, कुखुराले खोसार्दैछ के, ठुलो दाना देखिएको छ,
अब खानु भइसक्यो।
कहाँ त खोक्से खोक्से कि यता न यस्तो गराइदिएको छ कुखुराले।
उ त्यहाँ पारी पनि छ।
बरल चाहिँ निकाल्दैछ त्यसका मासु खाने भने
त्यसलाई त खाने जा हो।
मासु च्याम्म मासु खानुपर्छ।
चोरै
यसरी काम गरेर खान पाइन्छ, त्यसरी खान पाइन्छ त बसेको छ यहाँ काम गर, नाक भाँडिदिन्छु मैले।
नपाएर बोलेको बोली गर्छु नि म होइन।
यता झन् नखानु भने आमा कुखुरा झन्
नखन्नु
अब
खोसार्छ।
नखन्नु होइन, त्यो त बोको खन्दैन खन है। उपल्लो पातामा खासै बोर्न
ल के हो त्यहाँ पनि त्यहाँ अलिकति मोल कम भयो के भयो?
मल कम पनि पछि उम्रो।
ल गोरे
मैले तिमीहरू आउँदा आलु खाने हुन्छ कि भनेको साथै अलिअलि त हुने रहेछ।
भयो त नि, कुखुराले खनेर हो।
कुखुराले अमन पारो के मलाई त दिदीले आलु रोपेर ठिक गर्नुभएछ भन्छ मान्छेले, कतिले आलु खानु 7 पाथी जति पारी अङ्कल हुनबाट लिएको आलु पाथी दुई तिन पाथी दुई पाथी र एउटा फिलफिली ल्याइदिनु भएछ पानीमा घुमाउनु। 170 भन्नु हो कि 270 भन्नु, तिमी मिलाएको छैन त्यतै पर्ला
भएन, सर्लक्क छ आलु चाहिँ यहाँ, पानीको व्यवस्था यहाँ खोला नजिकै छ हाम्रो। फेरि यो घर पछाडि खोला हो, पानी लिन आवश्यक परेमा फेरि हाम्रो यहाँ जमिनै चिसो छ। यहाँ त पानी नहालेर के हो आमा यो?
पछि उम्रेको हो क्या, पानी हाल्दा हाल्दा यहाँ हालेको पनि त्यहाँ हाल्ने भन्दा त पानी चाहिँ नआउने के गर्नु र त्यो किराले भेटेर जस्तो भयो कि फलेछ यहाँ फल्नु त मस्त
यहाँ अलिक भएको रहेनछ त, यो फल्छ तर अलिक पानी हाल्नु पर्ने हो कि, पानी आउनु पर्ने हो कि पानी आएन?
पानी आउँदै आउनु क्या
किन लोट चाहियो?
खालि पत्रिन्छ यार, यसको चप्पल लर्किने रहेछ के,
यता पनि हाल्यो, यहाँ खोज्यो, यहाँ गरी भेटिन्छ।
नउखाल्न।
फल्छ फल्छ, त्यो पनि अर्को दिन रोपेको तर यता नि यस्तो भएछ यी मेरो आलु।
ल यो आलु मकैहरू उम्रिया छ सर्लक्क।
यहाँ फलेछ, यहाँ फलेछ।
यो हाम्रो घरबारे आनन्द छ यहाँ त।
होस् खन्ने गयो।
उफ, यहाँ पनि छ, टन्नै फल्या। ए बाहिर रहेछ कि यो त, त्यो किन रोप्छस् त नि कुरा
खोसेर नचल्न।
खै खै गरौँ
त्यहाँ होइन, पहिले माटो लगाइदिनुहोस्।
खोस्रो कोस्रो
माटोले खै कोदालो कहाँ हाल्यो?
हो, यो चाहिँ सेतो खाले हुन्छ भने चाहिँ यही आलु होइन, यो कति फल्छ,
अँ अँ लहरा तान्छ कि सेतोले।
फल्न त फल्छ, पछि फल्छ यो। अनि ढाक्न बाँध्न पऱ्यो भोलि के हो?
यिनी मासुले हो क्या, यिनी मासुले, अब यिनी मासु पाल्नु पऱ्यो है। ए हल्ला गरेछस्, यसलाई छोडिदिउँ के बिचरा यिनलाई। ए यहाँ
सक्दैन होइन झन् यिनीहरूले त
आलु खन्ने त यिनी त अझ हिजो बिजनेस गरे चारो दिएछु अहिले।
चारो ऊ केरो खाने त्यहाँ छ।
अलिकति यसलाई त फुकाउने होइन पनि केटा दिउँसो त यसले सो के लागेको पनि थाहा पाएन, के लागेको पनि थाहा पाएन।
ए अँ।